आजदेखि हामी राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्म डाक्टर भेषबहादुर थापाको साथमा हरिबहादुर थापाले लेख्नुभएको यो पुस्तकको विषयमा पुस्तक चर्चा गर्नेछौँ, जहाँ उहाँहरूले पुस्तक चर्चा गर्दै लेख्नु भएको छ आफ्ना विषयमा। पुस्तकबारे लेखिएको छ, म जीवनको उत्तरार्धमा हिँडिरहेको छु। आफ्नो लामो जीवनकालमा मैले नेपालमा धेरै परिवर्तन देखेँ। मेरो प्रारम्भिक जीवन राणाकालमै बित्यो। त्यसपछि प्रजातन्त्रको उदय देखेँ। पञ्चायती शासन व्यवस्था आएपछि त्यस व्यवस्था अन्तर्गत योजनाविद, प्रशासक, मन्त्री हुँदै कूटनीतिक कर्ममा लामो समय संलग्न भएँ। बहुदलीय व्यवस्था आएको देखेँ। बहुदलीय कालखण्डमा पनि कूटनीतिक क्षेत्रमा काम गर्ने अवसर पाएँ। त्यसपछि लोकतन्त्रको आगमनदेखि त्यसपछि मुलुक गणतन्त्र भएको देख्न पाएँ। पछिल्लो कालखण्डमा सङ्घीय प्रणालीको प्रारम्भ र अभ्यास देखिरहेको छु। मेरो जीवन शासन वृत्त वरिपरि बित्यो भन्दा अत्युक्त हुँदैन। कुनै बेला मैले आफूलाई परिवर्तन हेर्ने र मूल्याङ्कन गर्ने स्थानमा पाएँ भने कुनै बेला म आफै परिवर्तनको प्रक्रियामा संलग्न रहेँ। कतिपय परिवर्तनमा मेरो आफ्नो पनि भूमिका रह्यो, कतिपय परिवर्तनमा म मूक दर्शक मात्र भएँ। त्यो स्मरण एक किसिमले भन्ने हो भने मेरो आफ्नै भूतकाल हो, मेरो अतीत हो। मैले व्यावसायिक जीवन सुरु गर्दा यता नेपालमा एउटा आधुनिक राष्ट्रमा रूपान्तरण हुन जमर्को गरिरहेको थियो। यसैले यहाँ व्यक्त मेरा अनुभव र अनुभूतिहरूले पनि मूलत तत्कालीन शासन संयन्त्र र राज्य प्रणाली सहित सम्बन्ध राख्दछ। युवाकालमै मेरो पदोन्नति छिटो छिटो भयो। त्यसो हुनुमा त्यस समय राष्ट्र निर्माणका लागि चलेको हुटहुटी एउटा कारण थियो। अमेरिकाको क्यालिफोर्नियामा पढिरहेको म जस्तो एउटा विद्यार्थीलाई टपक्क टिपेर राजा महेन्द्रले योजना परिषदको सदस्य सचिव बनाइदिए। त्यसबेला म केवल 24 वर्षको थिएँ। त्यसपछि म अर्थ सचिव भएँ, राष्ट्र बैङ्कको गभर्नर बने, अन्तर्राष्ट्रिय संस्थाको उच्च पद सम्हाले। राजा महेन्द्रका पालामा अर्थमन्त्रीको जिम्मेवारी समेत पाएँ। उमेरले 40 नकाट्दै मैले यी सबै जिम्मेवारी वहन गरेँ। 2037 सालपछि मेरो जीवन कूटनीतितिर मोडियो। अमेरिका तथा भारतका लागि 14 वर्ष राजदूत भएँ। नेपालको परराष्ट्र मन्त्री पनि बने। असलमा मेरो व्यावसायिक जीवनको पछिल्लो आधा भाग मुलुकको वैदेशिक मामिलाका गुल्ती सुल्झाउने काममै बित्यो। उमेरले 8 दशक पार गरिसक्दा पनि म त्यसै काममा अल्झिरहेँ। सरकारबाट मैले पाएको सबैभन्दा पछिल्लो नियुक्ति नेपाल र भारतको प्रबुद्ध समूहको संयोजकको पद हो, जुन समूहको कार्यादेश नेपाल र भारतबीचका सम्बन्ध पुनरावलोकन गर्नु थियो। कहिलेकाहीँ पछाडि फर्केर हेर्दा मेरो जीवन एकदमै रफ्तारमा बितेको पाउँछु। त्यो कसरी सम्भव भयो होला भनेर म आफैलाई आश्चर्य लाग्छ। हुन त मेरो सक्रिय व्यावसायिक जीवनकालमा मुलुक आफै पनि उथलपुथलबाट गुज्रिरहेको थियो। यस स्मरणमा मैले मेरो निजी जीवनका पाटालाई उजागर गर्न होइन, मुलुक परिवर्तनको प्रवाहलाई पुनरावलोकन गर्ने जमर्को गरेको छु। उहाँले यसरी लेख्नु भएको छ र सुरु गर्नुभएको छ राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्म। हामी यो पुस्तकलाई निरन्तर पढ्ने प्रयत्न गर्नेछौँ। हामीसँगै रहेर हाम्रो यो पुस्तक कसरी पढिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। नमस्कार।